कति रुपियाँ किलो दाइ फर्सी?
जम्मा 20 रुपियाँ ल्यायो भने त, यो 15 रुपियाँ लगायो भने त कसरी मऱ्यो किसान?
20 रुपियाँ किलो।
यही रोजेको यही राख्नु भए कहाँ होला?
ए हो र, म लानु भएन लैजानु त नि आधा किलो यो जम्मा तपाईँ कति अलिक म थपिदिन्छु, अरू जम्मा 10 रुपियाँ दिनु होला।
यही रोजेको। 10 रुपियाँ।
अँ जम्मा
किन?
सक्ने म काटेर दिन्छु। यो पनि नराम्रो भयो, राम्रो अलिकति उसो हुन्छ, त्यो केही फरक पर्दैन।
किन त कुहिएको भित्र?
त्यो अलिकति काटो खाले केही पनि फरक पर्दैन।
हजुरको परिचय?
मेरो लाछिङ तमाङ।
हजुर, यहाँकै
हजुर, मेरो घर यहाँ छेउमै पर्छ, नजिकै पर्छ।
तपाईँले यो विभिन्न तरकारीहरू खरिद गरेर किसान मार्फत बिक्री गरिराख्नु भएको छ।
हजुर,
तपाईँले यो काम गरिरहँदाखेरि तपाईँले झेल्नु परेका समस्याहरू के के छन्?
हेर्नु अति छ नि। अब चाहिँ अब यो नबेचौँ भने अब खाना पनि गाह्रै छ होइन, बेच्नै पऱ्यो। बेच्दाखेरि अब चाहिँ ल्याउने बित्तिकै भयो इन्डियामा तरकारी आइदिन्छ, सस्ता आइदिन्छ। अनि हाम्रो नेपालीहरूको चाहिँ अब त्यो तरकारी जति पनि मिहिनेत गरेर दुःख गरेर चाहिँ उब्जाछ नि, भाउ पाउँदैन। अनि हामीले पनि अब त्यहाँ त्यसले गर्दाखेरि त्यहाँबाट किनेर लिएर आयो, अनि बिक्री पनि अब इन्डिया तरकारी सस्तो दिइन्छ, अनि हाम्रो नेपालीको तरकारी चाहिँ अनि बिक्नै गाह्रो हुन्छ। समस्या यो छ नि त। त्यो किसानलाई पनि त यो जतै पनि अब बिना किसानको त अब यहाँ हामी बाँच्नै सकिँदैन, हो कि होइन भन्नु न सर, होइन? भन्दाखेरि अब किसान बिचरा कति दुःख, बच्चालाई भन्दा दुःख बढी गरेर चाहिँ के अरे तरकारी उब्जाएर छ, भाउ पाउँदैन, हो कि होइन भन्नु त? त्यो इन्डियाबाट चाहिँ बिल्कुल बन्द गर्नु पऱ्यो कि, बन्द गर्नु पऱ्यो। र किसानले जति पनि नउब्जाइकन त हामी बाँच्न सकिँदैन नि त भन्दा हो। त्यो मेरो भनाइ यो हो। र हामीले पनि त अब इन्डियाको चाहिँ दर बन्द गरिदियो भनेदेखि चाहिँ अब यतापट्टिको चाहिँ अलिक केही भाउ पाउने भयो, उनीलाई मार पर्दैन। र अनि हामीले पनि त त्यहाँको तरकारी स्वच्छ तरकारी हो नि त इन्डियाको भन्दा के, नेपालको चाहिँ के विषादी अलिक कमै हुन्छ, इन्डियाको त बढी विषादी हालेर आएको हुन्छ नि त। त्यसो हामी अब जनतालाई पनि त अलिकति रोगपट्टि भनौँ न बिमारपट्टि चाहिँ बढी ऊ हुन्छ, विषादी भयो बढी भयो मात्र भयो भने त्यसले गर्दा मेरो भनाइ यही हो। अनि हामी व्यवसायलाई पनि अलिकति यसो सरकारले केही हेरिदिनु भयो भने हामीलाई पनि सहज हुन्थ्यो भन्न खोजेँ मैले। यो
के गर्दै हुन्थ्यो जस्तो लाग्छ? सरकारबाट, राज्यबाट के अपेक्षा गर्नुभएको छ?
के गरिदियो भने अपेक्षा त के गर्ने र, अब हामीसित अब केही पनि धन सम्पत्ति छैन के अरे, केही सहयोग चाहिँ यसो के गरिदिनु भयो भने सरकारबाट त्यति सहुलियत पायो भने
कस्तो कस्तो नीतिको अपेक्षा गर्नुभएको छ? यो नीति चेन्ज गरिदिएर यो नीतिलाई चाहिँ लागू गरिदिएको भयो भने त्यस्तो केही?
भनाइको अर्थ कुनै पनि व्यवसायलाई अलिकति सरकारले पनि यसो हेरविचार गरिदियो भनेदेखि र अनि किसानलाई पनि चाहिँ उताबाट इन्डियाबाट बन्द गर्नु पऱ्यो। मेन कुरा चाहिँ पहिलो कुरो मेन कुरो इन्डियाबाट बन्द गरिदिनु पर्छ तरकारी खेतीको लागि, जति पनि टमाटर अथवा आलु हर चिजको लागि के, हर चिज भन्नाले त अब त्यो फेरि नेपाल चल्दै चल्दैन फेरि सर है, किन भन्दा सबै हर सामान उताबाट आउनुपर्छ। तर तरकारी खेतीको लागि चाहिँ त्यो चाहिँ हुनपर्छ कि।
तपाईँले यही काम गरिराख्नु भएको छ, किसानहरूबाट खरिद गरेर बिक्री गर्नुभएको छ, त्यो तपाईँको आफ्नो जीवन कसरी चलाइरहनु भएको छ?
हजुर हजुर,
योबाट सन्तुष्ट हुनुहुन्छ या के?
छैन छैन छैन, ए बडा भयङ्कर गाह्रो छ, मुस्किल छ कि, गाह्रो छ हजुर, त्यो गाह्रो हो कि खास।
जीविका चलाउन एकदमै गाह्रो छ। भनेपछि सरकारले चाहिँ एउटा नीति चेन्ज गरेर भारतबाट आउने जति पनि तरकारीहरू, जस्तो नेपालमा उत्पादन हुने तरकारीलाई भारतबाट चाहिँ आउन दिनुहुन्न भन्ने तपाईँको,
हजुर अँ त्यो बन्द रोक्नु पऱ्यो कि त्यो।
नआएको तरकारी चाहिँ आउन दिनु पर्यो। जस्तो यही उत्पादन भने यही फलिरहेको तरकारीलाई चाहिँ भारतबाट विदेशबाट आयात गर्नु भएन भन्ने तपाईँ।
हजुर अँ यहीँको चाहिँ हाम्रो नेपाल। हजुर हजुर हजुर,
कति समय भयो तपाईँले यो बिक्री गर्नु थाल्नु भएको छ?
मैले अब कहिले यो भाडामा हिँड्छु म सर, कहिले अब चाहिँ भाडामा नपाउँदाखेरि तरकारी लिएर हिँड्छु म। अब त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि अब किसान एकदम मारमा परिरहेको छ। अहिले हेर्नु त मैले 20 रुपियाँ किलो फर्सी बेच्न पुगेको, यिनीहरूले कति कति दुःख गरेर लगायो होला यो, कति कति भनौँ न मिहिनेत गरेर लगायो होला। 20 रुपियाँ मैले बेचेको भने मैले 10 रुपियाँ किलोमा खाएको छु, उनीहरूले 10 रुपियाँ बेच्नु पऱ्यो। अब उनीहरूलाई पर्छ पर्छ त पर्दैन नि भन्दाखेरि ल हेर्नु अब यो काउली अब चाहिँ के अरे यो 15 रुपियाँ किलो बेच्नु पऱ्यो, त्यहाँदेखि पर्छ परेको त किसानलाई कति मार्न पऱ्यो होला। किन भन्दा सबै हर यसो सोध्नु पऱ्यो कि हामी व्यवसायलाई पनि पर्ता पर्नु पऱ्यो र अनि किसानलाई पनि राम्रो ऊ हुनु पऱ्यो कि इन्डियाको चाहिँ बन्द गर्नु पऱ्यो कि। मेरो लागि यहाँनिर
यो अटो चाहिँ तपाईँले लिनुभएको कति भयो?
यो चार वर्ष हुन लाग्छ।
भाडा 4 वर्ष आफै लगानीमा लिनुभएको।
हजुर अँ
ए, अनि त्यो अटो लिइसकेपछि सुरुदेखि नै तपाईँ यही तरकारी बिक्रीमै लाग्नुभयो?
त होइन सुरुबाट होइन, मैले कहिले यस्तो पहिले तरकारी बेच्न थालेको थिएँ, यो पेट्रोलवाला मलाई पर्छ नपर्ने पेट्रोलवाला कि बिस्तारै हिँड्नुपर्छ, मलाई पेट्रोल पर्छ पर्दैन, अब किन खाली बस्ने भनेर म यो गरेर मात्रै हो कि मैले कि भाडामा कसरी भाडामा जान्छु, नत्र भनेदेखि अब भाडा साडा कसरी बुढाएन भने तरकारी लिएर हिँड्छु क्या।
अनि यो गर्न थाल्नुभएको चाहिँ यो अटो ल्याइसकेपछि मात्रै हो, 4 वर्ष भयो होइन तरकारी बेच्न?
हजुर हजुर हजुर
अनि यो तपाईँहरू गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर जसरी हिँड्नुहुन्छ नि तरकारी बेच्दै, अनि यसरी हिँड्दै गर्दाखेरि चाहिँ तपाईँहरू फेरि उत्पादन गरेको चिजसम्म लिनु पनि पर्यो, किसानसम्म पुग्नु पनि पर्यो र उपभोक्ताकोमा पुर्याइदिनु पनि पर्यो।
हजुर पऱ्यो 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 हजुर
अनि तपाईँहरूलाई चाहिँ जस्तो यो अटो तपाईँको आफ्नो गच्छ थियो, तपाईँले लिन सक्नुभयो होइन, कतिपय व्यवसायीहरूले, साना व्यवसायीहरूले त यो लिन सक्ने अवस्था पनि छैन।
हजुर छैन छैन।
कतिपय अवस्थामा यही अटो लिनको लागि कर्जाको छुटको विषयहरू पनि
मेरो पनि अझै पनि बाँकी छ, अझै पनि के भनौँ न, त्यो दिनुपर्ने रकम अझै बाँकी छ। अब कमाइ राम्रो भए पो तिर्न सकिन्छ, र कमाइ छैन, त्यसले गर्दाखेरि अनि भनौँ बिस्तारै बिस्तारै।
कति लाखमा लिनुभएको यो?
यो मैले होप्सीकोबाट ल्याएको कि के कौसती के सेकेन्ड ल्याएको, मैले नयाँ पनि ल्याएन। अब आफूसित दाम पनि थिएन, अनि त्यो पनि धितो राखेर आफ्नो जग्गा धितो राखेर अलिकति थोरै छ कि जग्गा पनि धेरै पनि छैन, राखेर अनि त्यसमा लिएको। अहिले पनि तिरेर भ्याएको पनि छैन अहिले पनि।
अब जस्तो अब यसपछि एउटा विषम परिस्थितिमा एउटा चुनाव हुन गइरहेको छ, अब लगत्तै चुनाव पनि हुन्छ।
हजुर हजुर हजुर।
अब यसपछि बन्ने सरकारबाट के अपेक्षा गर्नु भएको छ?
सबभन्दा मैले जानेको मेन कुरा चाहिँ अब चाहिँ जो वैदेशिक रोजगारी गर्छन् नि मान्छेहरूले है, देश छोडेर जानु जति पनि पढ्यो काम नाम केही पनि छैन, कम्पनी फ्याक्ट्री केही पनि छैन, सबै जानुपर्ने बाहिर जानु पऱ्यो। माटो खाएर भएन, ढुङ्गा खाएर भएन के है, पेट पाल्नै पऱ्यो, बच्चाहरू पाल्नै पऱ्यो, उसको परिवार पाल्नै पऱ्यो, उता जानु पऱ्यो, त्यो बन्द हुनु पऱ्यो मेन कुरो। त्यसपछि गएर अनि किसानले जति पनि किसानले सहुलियत गरिदिनु पऱ्यो सरकारले के, मेन कुरो किसानलाई के, किसानलाई जति पनि जति जो जति भनौँ न आफ्नो नेपालको तिनीहरूलाई एकदम सरकारले चाहिँ हेरिदिनु पऱ्यो, विचार गरिदिनु पऱ्यो कि।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा त छन् त थुप्रै छ, म तर म एक्लै बसेको छु है।
छोराछोरी कोही हुनुहुन्छ?
छ
ए, अनि उहाँहरू विदेश जानुभएको छ अहिले?
हजुर सबै नेपाल रोजगारी छैन क्या अन्त नि।
तपाईँ आफै पनि विदेश गएर आउनुभयो र?
पहिला धेरै पहिला गएको थिएँ म, 70 सालमा आएको हो, त्यहाँबाट चाहिँ आएको छैन म, दुबई गएको।
कुन देश जानुभएको थियो? दुबई। कति वर्ष बस्नुभयो वैदेशिक रोजगारीमा?
हजुर 6 वर्ष बसेँ, दुइटै विदेश सिद्धाएको।
हुन्छ, धन्यवाद तपाईँलाई।
ल हस् है त। किसानलाई एकदम प्राथमिकता दिनुपर्छ है सर। र अनि हामी व्यवसायले पनि के